आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। झापामा सरकारको बजेट विनियोजन नहुँदा माछा ब्लक कार्यक्रम प्रभावित। दोस्रो वर्षमै बजेट विनियोजन नहुँदा कृषक चिन्तित। दुग्ध विकास संस्थान डीडीसीका कर्मचारीद्वारा रकम हिनामिना, अनियमितताका कारण संस्थानको सञ्चित नोक्सानी हाल 21 करोड रुपैयाँ पुग्यो। सोमबार श्रीपञ्चमी विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हनुमानढोकामा वसन्त श्रवण गर्ने कार्यक्रम। नेकपा एमाले माओवादी केन्द्रको एकता संयोजन समिति बैठकद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कार्यदलको प्रतिवेदन अनुमोदन, अझै एक चरण छलफल गरी पुनः संयोजन समितिको बैठक बस्ने। सुबिसु क्यान इन्फोटेक 2018 इन एसोसिएसन विथ मोटोरोलाको तयारी पूरा, माघ 11 देखि 16 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा हुने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। सरकारले बजेट विनियोजन नगरेपछि झापा स्थित माछा ब्लक कार्यक्रम प्रभावित भएको छ। जिल्लामा माछा ब्लक कार्यक्रम गत वर्षदेखि सुरु भएको हो। कार्यक्रम सुरु भएको दोस्रो वर्षमै बजेट विनियोजन नहुँदा कृषक चिन्तित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाको गौरादह नगरपालिका र कमल गाउँपालिकामा माछा ब्लक कार्यक्रम सञ्चालित छ। दुवै स्थानीय तहमा गरी करिब 14 हेक्टर जमिनमा व्यावसायिक माछा पालन सुरु गरिएको छ। कमलमा करिब 2 हेक्टरमा मात्रै छ भने गौरादहमा 12 हेक्टर भन्दा बढी जग्गामा माछा ब्लक सञ्चालित छ। ब्लक कार्यक्रमबाट व्यावसायिक माछा पालन गर्ने कृषकले विभिन्न शीर्षकमा अनुदान पाउँथे, तर यस वर्ष बजेट विनियोजन नहुँदा माछा पालन सुरु गरेका तथा थप विस्तारको योजनामा रहेका कृषक मारमा परेका छन्। बजेट नआएपछि ब्लक कार्यक्रम अगाडि बढाउन समस्या भइरहेको गौरादहका कृषि विकास शाखा प्रमुख प्रदीप कुमार श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठको अनुसार यो कार्यक्रमलाई सरकारले 10 वर्षसम्म सहयोगको घोषणा गरेको थियो। कृषकलाई माछा पालन तथा बजारीकरणमा आत्मनिर्भर नबन्दासम्म सहयोग गर्ने भनिएको भए पनि ब्लक सुरु भएको दोस्रो वर्षमै बजेट नआउँदा कृषक चिन्तित बनेका छन् भने कार्यक्रम अघि बढाउन समस्या भइरहेको बताइएको छ। सरकारले गत वर्ष जिल्लामा करिब 60 हेक्टर जमिनमा माछा ब्लक सञ्चालन गर्ने तयारी गरेको थियो। योजना अनुसार निवेदन नपरेपछि 14 हेक्टरमा ब्लक सुरु गरिएको थियो। गौरादह 9 बैगुन धारामा 4 हेक्टर जमिनमा माछा पालन गर्दै आउनुभएका किसान प्रकाश बुढाथोकीले सरकारले सहयोग नगर्ने भनेपछि यस वर्ष पोखरी विस्तार गर्ने तयारी अलमलमा परेको बताउनुभयो। उहाँले 5 वर्षमा कम्तीमा 10 हेक्टरमा माछा पोखरी खन्ने मेरो योजना रहेको बताउनु भएको छ। दुग्ध विकास संस्थान डीडीसीका कर्मचारीले दुध तथा दुग्धजन्य पदार्थ बिक्री गरेको झण्डै 3 करोड रुपैयाँ हिनामिना गरेका छन्। यो रकम 10 वर्षदेखि थुप्रिँदै आएको हो। स्रोतका अनुसार डीडीसी व्यवस्थापनले कर्मचारीबाट हिनामिना भएको यो रकम उठाउन सकेको छैन। कर्मचारीहरूले दुध र संस्थानका अन्य उत्पादन बिक्री गरे पनि संकलित रकम कार्यालयमा दाखिल नगर्ने गर्दा ठूलो रकम बक्यौता रहन गएको हो। यो लगायत अनियमितताका कारण संस्थानको सञ्चित नोक्सानी हाल 21 करोड रुपैयाँ पुगेको छ। डीडीसीको आन्तरिक लेखा परीक्षणले औलाएको 3 करोड रुपैयाँ बक्यौता उठाउन सञ्चालक समितिले कार्तिक 27 गते डीडीसीको व्यवस्थापनलाई ताकेता गरेको थियो। त्यसबेला डीडीसीका महाप्रबन्धकलाई 45 दिनभित्र एकमुष्ट रकम असुल उपर गर्न नसके विभागीय कारवाही गर्नुपर्ने भनिएको थियो। निमित्त महाप्रबन्धक ईश्वरी प्रसाद अधिकारीले नेता कर्मचारीबाट भएको हिनामिना रकम नै उठाउन सकेनन्। त्यसपछि पुनः पुस 24 गते सञ्चालक समितिका अध्यक्ष रघुनाथ गौतमले 15 दिनको भाका राखेर व्यवस्थापनलाई पत्र लेखे। सञ्चालक समितिले दिएको म्याद सोमबार सकिँदैछ। स्रोतका अनुसार पछिल्लो हद म्यादमा पनि निमित्त महाप्रबन्धकले हिनामिना।
भएको रकम उठाउन सकेका छैनन्। डीडीसीको सञ्चालक समितिका एक सदस्यका अनुसार आन्तरिक लेखा परीक्षणले औलाएको अधिकांश रकम कर्मचारी संगठनका नेताहरूबाट उठाउनु पर्नेछ। डीडीसीको व्यवस्थापन यसमा लाचार बन्दै आएको छ। बक्यौता उठाउन सञ्चालक समितिले काठमाडौँ दुग्ध वितरण आयोजना बालाजु, दुग्ध पदार्थ वितरण आयोजना लैनचोर, हेटौँडा दुग्ध वितरण आयोजना लुम्बिनी, दुग्ध वितरण आयोजना बुटवल, नेपालगञ्ज दुग्ध वितरण आयोजना कोहलपुर, धनगढी दुग्ध वितरण आयोजना अत्तरिया र पशु आहार उत्पादन कारखाना हेटौँडालाई 15 दिनभित्र असुल्न लिखित निर्देशन दिएको छ। सम्बन्धित व्यक्तिलाई चिठी काटिसकिएको छ। केन्द्रबाट दबाब दिने काम पनि गरिरहेको छु। डीडीसीका आर्थिक प्रशासन प्रमुख शैलेन्द्र अधिकारीका अनुसार जसको नाममा असुल गर्नुपर्ने हो उनीहरू बोल्दैनन्, खालि नोक्सान भयो भन्छन्, छानबिन गर्नुपर्ने देखिन्छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास गरिन्छ। यस दिन देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भीड लाग्ने गरेको छ। विद्यालय नपठाएका साना बालबालिकालाई यसै दिनदेखि अक्षराम्भ गराउने चलन छ। यस दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा बीडा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगत्ने माता, बागेश्वरी, कौमारी, वरदानी, बुद्धिधात्री, ब्रह्मचारिणी र भुवनेश्वरी जस्ता नामले पुकार्ने गर्दछन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्दछन्। तान्त्रिक यन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यो दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा यो पूजा उपासनाले सबै प्रकारको ज्ञान सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। यो दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साहित हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गर्नुका साथै नाक कान छेडिदिने पनि गरिएको छ। यस अवसरमा हनुमान ढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रावण गर्ने चलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्ने कार्यक्रम रहेको हनुमान ढोका दरबार हेरचाह अड्डाका मिठाराम पुरासैनीले जानकारी दिनुभयो। नेकपा एमाले माओवादी केन्द्रको एकता संयोजन समितिको बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कार्यदलको प्रतिवेदन अनुमोदन गरेको छ। त्यस्तै बैठकले नयाँ सरकार बन्न साथ समृद्धि र सुशासनको मार्गचित्र कार्यान्वयनमा लैजान अर्को कार्यदल गठन गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा बसेको समिति बैठकले सुभाष नेवाङ नेतृत्वको कार्यदलको राष्ट्रिय सभा सदस्य निर्वाचनमा सीट बाँडफाँड सम्बन्धी प्रतिवेदन अनुमोदन गरेको हो। नेवाङ नेतृत्वको कार्यदलले राष्ट्रिय सभाका 56 मध्ये 43 सीटमा गठबन्धनले उम्मेदवारी दिने र यसमध्ये एमाले 29 र माओवादीले 14 उम्मेद्वार उठाउने तय गरेको थियो। सोही अनुसार कार्यदलले प्रदेश सरकारका मुख्यमन्त्री, सभामुख र उपसभामुखमा कसरी जिम्मेवारी बाँडफाँड गर्ने भन्ने विषयमा छलफल गरेको छ। समग्रमा एमाले 4 र माओवादीले 2 मुख्यमन्त्री लिने र सभामुखका दुवै दलले निर्वाचित संख्या अनुसार मिलाएर लैजाने प्रस्ताव गरिएको छ। यसबारे भने संयोजन समितिले नै अन्तिम निर्णय गर्ने गरी प्रतिवेदन पेश भएको छ।
बैठकले नयाँ सरकारले लिने समृद्धि र सुशासन सम्बन्धी कार्यक्रम तय गर्न कार्यदल गठन गरेको छ। कार्यदललाई नयाँ सरकार बन्नासाथ संयुक्त घोषणापत्रमा उल्लेख भएका नीतिलाई कार्यक्रममा बदल्ने मापदण्ड दिएको छ। कार्यदललाई नयाँ सरकार बन्नसाथ संयुक्त घोषणापत्रमा उल्लेख भएका नीतिलाई कार्यक्रममा बदल्ने म्यापडेट दिएको छ। निकट भविष्यमा बन्ने सरकारले तत्काल सुरुवात गर्नुपर्ने ठूला अल्पकालीन र साना कार्यक्रमको पहिचान गरी लागू गर्न सकिने प्रारूप कार्यदलले तयार गर्नेछ। कार्यदलको संयोजक एमाले उपाध्यक्ष वामदेव गौतम र सदस्यहरूमा गिरिराज मणि पोखरेल, भीम रावल, वर्षमान पुन, भीम बहादुर श्रेष्ठ रहेको बैठकपछि नेताहरूले जानकारी दिएका छन्।
राष्ट्रिय सभाको निर्वाचन सम्बन्धमा गठित कार्यदलले दिएको प्रतिवेदनलाई मूलत अनुमोदन गरेको छ र त्यसका बारेमा अब क्रियान्वयनको प्रक्रियामा लैजाने निर्णय गरेको छ। दोस्रो कुरा, आगामी सरकार गठन हुनासाथ घोषणापत्रमा उल्लेख भएका समृद्धिको कार्ययोजनालाई क्रियान्वयन गर्नका निम्ति सुशासन र विकास सम्बन्धी प्राथमिकताका कामहरूलाई सुझाव दिन एउटा कार्यदल गठन गरिएको छ, जसमा कमरेड वामदेव गौतम, अब कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड यस्तै भीम रावल, कमरेड विजय पौडेल, युवराज खतिवडा र कमरेड मिनबहादुर श्रेष्ठ रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ र पार्टी एकताको विषयमा थप नेतृत्व, दुई नेतृत्वको बीचमा अझ केही थप छलफल गृहकार्य गरेर वैचारिक र साङ्गठनिक पक्षहरूमा आवश्यक गृहकार्य गर्न पछाडि कार्यदल गठन गर्ने समझदारी पनि भएको छ।
प्रारम्भिक प्रतिवेदन राष्ट्रिय सभाको निर्वाचन सम्बन्धमा त्यो प्रतिवेदनलाई संयोजन समितिले, पार्टी एकता संयोजन समितिले अनुमोदन गर्ने निर्णय गरेको छ। मुख्यतः त्यसैको लागि हामी बैठकमा उपस्थित थियौँ। छैन, हामीले जे पेश गऱ्यौँ त्यही नै अनुमोदन भएको छ र त्यस पश्चात एकता समितिले सायद एउटा योजना विकास, सरकारले गर्ने कामका प्राथमिकता लगायतका विषयहरूमा सुझाव दिनको लागि वामदेव गौतम कमरेडको संयोजकत्वमा एउटा कार्यदल आज बनाएको छ। अध्यक्षले भन्नुभएको कुरा अन्तिममा उठ्दा उठ्दै यो अब अगाडि बढ्छ र त्यो कार्यदल पनि हामी बनाउँछौँ। त्यो कार्यदल बनाउने बारेमा दुई पार्टीको बिचमा छलफल हुँदा, हामी दुईटा अध्यक्षको बिचमा छलफल हुँदा त्यसलाई एक दुई दिनभित्रमा अब बनाउने गरिकन आजलाई चाहिँ यो एउटा कार्यदल बनाउँ भनेर।
एकीकृत पार्टीको शीर्ष नेतृत्व तथा मातहत कमिटिको संगठनिक संयोजनका विषयमा दुई अध्यक्षबीच अझै एक चरण छलफल गरी पुनः संयोजन समितिको बैठक बस्ने बताइएको छ। मोटामोटी विषयहरूमा मतैक्य कायम रहे पनि सांगठनिक संयोजनका आयामबारे थप छलफल जरुरी भएको बैठकपछि नेताहरूले जानकारी दिएका छन्। यही माघ 11 देखि 16 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने सुबिसु can infotech 2018 in association with मोटोरोलाको तयारी पूरा भएको आयोजकले जनाएको छ। संयोजक Computer Association of Nepal CAN महासंघले काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर क्यान इन्फोटेकको तयारीका बारे जानकारी दिएको हो। 24औं संस्करणको क्यान इन्फोटेकको शीर्ष प्रायोजक सुबिसु केबल नेट प्रणाली रहेको छ। त्यस्तै एसोसिएट प्रायोजक मोटोरोला रहेको छ। सुबिसु can infotech 2018 in association with Motorola वा मुख्य प्रदर्शनी हलभित्र 49वटा ठूला र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहने आयोजक क्यान महासंघले जानकारी दिएको छ। प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा training institutes, software solution, payment solution र अन्य रहेका छन्।
हालसम्म मुख्य प्रदर्शनी हलभित्र र बाहिर 100% स्टल बुक भइसकेका क्यान महासचिव रञ्जित कुमार पोदारले जानकारी दिनुभयो।
सुबिसु क्यान इन्फोटेक 2018 इन एसोसिएसन विथ मोटोरोलामा मुख्य प्रदर्शनी हलभित्र 49वटा ठूला र बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहेका छन् भने ट्रसमा 144, ओपन स्पेसहरू 14 र फुड स्टलहरू 10 गरी जम्मा 222वटा स्टलहरू रहनेछन्। यस प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories dealer र डिस्ट्रिब्युटर्सहरूको इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसनहरू, आइसिटी कलेज तथा training institute, software solution, payment solution र अन्य रहेका छन्। हालसम्म मुख्य प्रदर्शनी हलभित्र बाहिर 100% स्टलहरू बुकिङ भइसकेको।
यस वर्षको क्यान इन्फोटेक अवलोकनका लागि सर्वसाधारणलाई 100 र विद्यार्थीलाई 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। सूचना प्रविधि प्रयोगलाई बढावा दिने उद्देश्यले अनलाइन टिकट खरिदमा 20% छुट समेत प्रदान गरिने क्यानले बताएको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। झापामा सरकारको बजेट विनियोजन नहुँदा माछा ब्लक कार्यक्रम प्रभावित। दोस्रो वर्षमै बजेट विनियोजन नहुँदा कृषक चिन्तित। दुग्ध विकास संस्थान डीडीसीका कर्मचारीद्वारा रकम हिनामिना, अनियमितताका कारण संस्थानको सञ्चित नोक्सानी हाल 21 करोड रुपैयाँ पुग्यो। सोमबार श्रीपञ्चमी विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हनुमानढोकामा वसन्त श्रवण गर्ने कार्यक्रम। नेकपा एमाले माओवादी केन्द्रको एकता संयोजन समिति बैठकद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कार्यदलको प्रतिवेदन अनुमोदन, अझै एक चरण छलफल गरी पुनः संयोजन समितिको बैठक बस्ने। सुबिसु क्यान इन्फोटेक 2018 इन एसोसिएसन विथ मोटोरोलाको तयारी पूरा, माघ 11 देखि 16 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।